प्रधानमन्त्री केपी ओली चीनको 4 दिने भ्रमण पूरा गरी स्वदेश फर्किएका छन्। प्रधानमन्त्री ओलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उप प्रधानमन्त्री, मन्त्रीहरू र उच्च पदस्थ अधिकारीहरूले स्वागत गरेका छन्। ओली हिमालयन एयरलाइन्सको विमानबाट दिउँसो त्रिभुवन विमानस्थल आइपुगेका हुन्। उनलाई नेपाली सेनाले विमानस्थलमा गार्ड अफ अनर प्रदान गरेको थियो। उनलाई चीनका उप परराष्ट्र मन्त्री सुन बेइदोङले बेजिङ क्यापिटल अन्तर्राष्ट्रिय विमानस्थलमा स्थानीय समयअनुसार बिहिबार बिहान 11 बजे विदाई गरेका थिए। विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओलीले आफ्नो चीन भ्रमण अत्यन्तै फलदायी भएको बताए। उनले चीनसँग कुनै पनि ऋण सम्झौता नभएको पनि स्पष्ट पारे। गत आइतबार नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै चीन गएका ओलीले भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङ, प्रधानमन्त्री ली छ्याङ, चिनिया राष्ट्रिय जनकंग्रेसका अध्यक्ष लगायतसँग भेटवार्ता गरेका थिए। प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा दुई देशबीच बीआरआई फ्रेमवर्कमा हस्ताक्षर भएको छ। त्यसैगरी टोखा छहरे सुरुङ मार्ग निर्माण, नेपाल चीन व्यापार अभिवृद्धि, बसन्तपुर स्थित नौतले दरबार पुनर्निर्माण सम्पन्न गरेको प्रमाणपत्र आदान प्रदान, भैँसीको मासु चीन निर्यात सम्बन्धी प्रोटोकल, स्वयंसेवी चिनिया भाषा शिक्षक तथा नेपाल टेलिभिजन र चाइना मिडिया ग्रुपबीच सञ्चार प्रविधि सम्बन्धी समझदारी पत्रमा पनि हस्ताक्षर भएको थियो।